सिद्ध बाबा। सिद्ध बाबा मन्दिरको नाम कसरी सिद्ध बाबा रहन गयो, यसको उत्पत्ति कसरी भयो, यो एउटा प्रश्नको विषय बन्न सक्छ। आउनुहोस् आज यस प्रश्नको हामी एन्सर दिन्छौँ। नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश जीसी इन्टरटेनमेन्ट हाउसमा। तपाईले अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज रातो सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्, साथै बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोस् है त। पाल्पा जिल्लाको दोबान गाबिस वार्ड नम्बर 5 मा रहेको सिद्ध बाबा मन्दिर आफैमा धार्मिक एवं सांस्कृतिक रूपले चर्चामा रहेको छ। यो मन्दिर प्रापूर्वकालमा साधु सन्तहरूले तपस्या गरी सिद्ध पाएको कारणले गर्दा यसको नाम सिद्ध बाबा रहन गएको त्यहाँका इतिहास विश्लेषकहरू बताउँछन्। मन्दिरमा खास गरी दुर्गा माता, सरस्वती माता, सन्तोषी माता, सिद्धि गणेश, विश्वकर्मा बाबा र शिवजीको पूजा गरिने गरिन्छ। विशेष गरी यहाँ शिवरात्रि, ऋषि पञ्चमी, अक्षय तृतीयमा विशेष पूजा गर्ने र प्रत्येक साउन महिनाको प्रत्येक सोमबार र शनिबार विशेष पूजा आजा गरिने बताइएको छ। यस मन्दिरमा रूपन्देही जिल्ला, कपिलवस्तु जिल्ला, नवलपरासी जिल्ला लगायत अन्य देशभरिका भक्तजनहरू आएर पूजाआजा गर्ने र आफ्नो इच्छा माग्ने प्रचलन आइरहेको छ, जसले कारणले यहाँ माग्यो भने सिद्ध हुन्छ, प्राप्ति गरिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। मन्दिरमा भेटी स्वरूप उठेको पैसा यो मन्दिरले कालिका प्रावि, तिलोत्तमा मावि लगायतका अन्य विद्यालयहरूलाई समेत सहयोग गर्दै आएको छ। यस मन्दिरमा सरकारी निकायबाट भने कुनै सहयोग नभएको यहाँका पुजारी पुरुषोत्तम नेउपानेले बताउनुभयो। यस्तै पनि अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि भिडियो मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र लाइक गरेर हाम्रो च्यानललाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।